हेलो, गुड मर्निङ साथीहरू, यहाँलाई रूपाज ब्लगमा स्वागत छ। र तपाईहरुलाई कस्तो छ? म चाहिँ अब स्टोनको लागि स्किपिङहरू खेल्नुपर्छ। सो अब स्टार्ट। मैले अगाडि पनि क्यामेरा अफ पनि गरेको छु। स्किपिङ अघि मैले लगभग 100 रन जति गरेँ। अनि अहिले पनि अब गर्नुपर्ने छ। अहिले चाहिँ पूर्वमा पुरा घाम उदाउँदैछ, मजाले घाम आइरहेछ, हेर्नुहोस् न। ओ my God, कस्तो मजाले घाम आइरहेछ। क्यामेरामा कस्तो नराम्रो देखिएको छ, तर पनि खुल्ला आँखाले चाहिँ कस्तो राम्रो देखिएको छ। मैले बसेर गरेर हो कि। यो स्टोनले पनि गर्ने गरेको छ, यति गाह्रो बनाएको छ, यति गाह्रो बनाएको छ कि अब यो के भन्ने। बिरामी त बिरामी के अचम्म खालको बिरामी क्या, अनि के भन्ने त्यो के अरे, अब बिरामी त हो भएको हो, तर एकदमै प्ले टाइपको क्या, एकछिनमै निको हुने, एकछिनमै भत्याक भत्याक पार्ने, एकछिनमै गाह्रो, अनि फेरि एकछिनमै राम्रो भएर कामसाम गर्नुपर्ने। अनि यो दुख्न थालेपछि चाहिँ फेरि जोइनहरू पनि एकदमै धेरै दुख्न थाल्छ कि, अनि जोइनहरू पनि पुरा दुख्छ हो। अनि के गर्ने अब, यस्तै भइरहेछ। डक्टरले पनि मलाई केही भनेको छैन नि त, अपरेसन गर्नुपर्छ पनि भनेर भनेको छैन, केही पनि भनेको छैन नि त। पुरै अब स्किपिङ खेल्नु भनेर भनिरहेको छ। स्किपिङ खेल्दा पनि खै केही होला जस्तो चाहिँ मलाई लागेको छैन हो। अब एक महिना दुई महिना जति त भइसक्यो मैले औषधिहरू खाएको, अनि केही नै अब निको, अब हुन त पहिला भद्राक भद्राक गरेको भन्दा त धेरै नै निको भइसकेको छ, तर पनि गाह्रो नै बनाउँदो रहेछ एकदमै। मलाई त कहिलेकाहीँ लाग्छ स्टोन होइन अरू नै केही छ कि जस्तो पनि लाग्छ हो। यो दुखाइहरू दुख्न थालेपछि जोइन्टहरू पनि एकदमै धेरै दुख्छ कि, यो कुइनाहरू, हातको कुइनाहरू होइन, कम्मरहरू एकदमै धेरै दुख्छ। के भएको भएको के। फलोअप त भइ नै रहेको छ।
अनि अति नै गाह्रो भएर चाहिँ खोइ के भएको भएको क्या, आँखाहरू एकदमै डमडम भएको जस्तो हुन्छ। अनि ज्वरै मात्रै आइराखेको छ क्या मलाई, ज्वरै मात्रै आउँछ, लेजी भइराखेको छु। अनि चिसोले हो कि भनेर आज म कडा टाइपको उयो बनाएर चाहिँ कफी बनाएर खाँदैछु। मलाई फेरि चिसो चाहिँ एकदमै धेरै लाग्छ। यो नानीको यो टोपी लगाएको चिसो यति छिटो लाग्छ, यति छिटो लाग्छ। फेरि म लुगाहरू पनि अति धुन्छु नि त, अति धुन्छु। अनि आमाले पनि मलाई भन्नुहुन्छ कि लुगा धोएर नै होला हौ धेरै बिरामी भएको भनेर। यसो विचार गर्दा त्यो पनि होला जस्तो लाग्छ। अनि त्यो रेस्टै हुँदैन क्या मेरो लुगा धुने चाहिँ, दिनका दिन एक बाल्टी दुई बाल्टी चाहिँ धोइ नै राखेको हुन्छु। खै कहाँबाट त्यस्तो धेरै लुगाहरू पनि हुन्छ, म त छक्कै पर्छु। अलिकति त्यो क्या आफै सबै गर्ने हुँदाखेरि चाहिँ यस्तो हुन्छ कि चित्त नबुझ्दा। अब हुनु त भदैनीहरूले पनि गर्छ, उनीहरूले पनि धुँदा, तर मलाई चित्तै बुझ्दैन हो। अनि त्यस्तो हुँदो रहेछ कि। अनि काम अरूले गरेको चित्त नबुझाउँदाखेरि चाहिँ हेर्नु न आँखा कस्तो रसिलो रसिलो भएको छ। बिरामी चाहिँ अति नै भइरहेको छु क्या योचोटि त।
म आफैलाई छक्क परिराखेको छु, छक्क।
अनि यो भिडियो चाहिँ मेरो बिरामी, एकदमै धेरै बिरामी भएको बेलाको स्टोनको जर्नी मेरो एकदमै डिफिकल्ट थियो र अहिले त धेरै नै इजी भएको छ, स्वास्थ्य धेरै नै एकदमै राम्रो भएको छ। र म चाहिँ सबैलाई के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको चाहिँ एकदमै धेरै ख्याल राख्नुहोस् भनेर भन्न चाहन्छु। किनभने आफू अस्वस्थ भयो भने मनमा धेरै किसिमको कुराहरू आउँछ कि म धेरै नितान्त एक्लो छु भन्ने फिलहरू हुँदो रहेछ। त्यो अवस्थामा चाहिँ कसैले अलिकति के मात्रै गरिदियो भने पनि कति धेरै गरिदिएको जस्तो लाग्ने के। अनि कोही बिरामी हुनुहुन्छ भनेदेखि चाहिँ केयर गर्नुहोस् सबैलाई भन्दै मेरो भिडियो चाहिँ, यो चाहिँ पहिलाको भिडियो हो, मैले आज सेयर गरेको मेरो स्टोनको जर्नी चाहिँ तपाईँहरू समक्ष। अनि मलाई धेरै गाह्रो भएको थियो। अनि मेरो भिडियो मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छ, thank you so much. फेरि पनि गरिदिनुहोस् होला।